नेपालमा केही वर्ष यता फिल्मको बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक गर्ने ट्रेन्ड नै चलेको छ। प्राय प्रदर्शनको 2 दिन वा विकेन्ड कलेक्सन 1 करोड ग्रस रहेको भन्दै निर्माताले मिडियामा बताउने गर्छन्, तर तीमध्ये कमै फिल्म मात्र कलेक्सनको रिपोर्ट सत्य हुने गर्छ। शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको अभिनेत्री तथा निर्मात्री श्वेता खड्का स्टारर फिल्म कान्छीको भने व्यापारिक रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन। दर्शकको हलमा सुखद उपस्थिति रहे पनि निर्मात्री श्वेता खड्का तत्काल फिल्मको बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक गर्ने मुडमा छैनन्। व्यापारिक रिपोर्ट सार्वजनिक नहुँदा यति बेला कतै कान्छी बक्स अफिसमा फ्लप त भएन भन्ने प्रश्न उब्जिएको छ। प्राय प्रदर्शनमा आएका ठूला र प्रतिष्ठित फिल्मको कलेक्सन रिपोर्ट सार्वजनिक भइरहँदा कान्छीले पनि प्रदर्शनको दिनदेखि कति कमाइरहेको छ भन्ने जान्न दर्शक र चलचित्र कर्मीहरू इच्छुक छन्। यस्तैमा श्वेताले आफ्नो आधिकारिक फेसबुक स्ट्याटस लेख्दै आफूलाई पैसा भन्दा दर्शकको साथ र माया ठूलो रहेको बताएकी छिन्। उनले लेखेकी छिन्, फिल्म चलेको नचलेको चर्चा परिचर्चा गरिरहँदा पैसाको कुरा चल्ने गरेको छ। करोडौंको हिसाब किताब देखाएर फिल्म हिट भएको देखाउने ट्रेन्ड नै चलेको छ, तर म मेरो दर्शक वृन्दको मायालाई पैसासँग तुलना गर्न चाहन्न। मैले बितेका 2-3 दिनमा मेरा दर्शकबाट पाएको अथाह माया, साथ र सल्लाह अरबौं खरबौं छन्। उनी अगाडि लेख्छिन्, पैसाले माया, साथ र हौसला किन्न पाइन्न, पाइने भए संसारको सबै माया बिल गेट्सको ढुकुटीमा जम्मा हुने थियो होला र हामी सबै रित्तो हुन्थ्यौँ होला। तपाई हाम्रो माया र आत्मीय सम्बन्ध करोड कमाउने फिल्म क्लबमा होइन, हाम्रै मन, मुटु र मस्तिष्कभित्र छाइरहोस्। हाम्रो अटुट आत्मीय सम्बन्धको डोरी कान्छी मार्फत झन्झन मजबुत भएको महसुस गरेको छु। आकाश अधिकारी निर्देशित कान्छीमा श्वेता र अभिनेता दयाहाङ राईको लिड रोल छ। निर शाह, अनु शाह, विनोद नेउपाने, प्रज्वल सुजल गिरी, कामेश्वर चौरसिया, आशान्त शर्मा लगायत कलाकारको पनि फिल्ममा अभिनय रहेको छ। फिल्मी खबर डट कमबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।